अहिले भने चाहिँ मेरो गाडी भत्किएको कारणले गर्दाखेरि पाण्डे भाइले भन्नुभएको छ बनिसकेको छ भनेर। र यहाँ हाम्रो सेरिङ मिसको गाडीमा गइरहेको छु। यहाँ हाम्रो सेरिङ मिस चाहिँ, उहाँ चाहिँ पहिला हामी भिडियोमा खेल्थ्यौँ है, रिलमा खेल्थ्यौँ है, तर अहिले चाहिँ उहाँ बिजी भएर चाहिँ नभ्याएर को कारणले गर्दाखेरि, नभएको कारणले गर्दाखेरि चाहिँ हाम्रो भिडियो आएको छैन। र आज प्रश्न गरेको छु, मिस, हामी कहिले खेल्नु भिडियो?
अब भिडियो खेल्नुपर्छ।
हजुर?
खेल्नुपर्छ।
खेल्नुपर्छ होइन, तपाईँ त
टाइम पायो भने।
के पेमेन्ट नपाएर तपाईँ नखेलेको?
पेमेन्ट नपाएर?
हजुर, हजुर।
पेमेन्ट नपाएर, कन्टेन्ट नपाएर।
तपाईँको त हिसाब हराउँदैन नि।
हाउडे हाउडे कुरा नगर्नु।
हिसाब हराउँदैन नि। तर हामी बनाउनुपर्छ हौ, त्यत्तिकै बस्नु हुँदैन कि जिन्दगीमा, होइन?
हजुर।
कन्टेन्टहरू खेलौँ ल अबदेखि ल।
तपाईँले कति बनाइरहनु भएको छ त हौ अन्त?
हजुर, हजुर, तपाईँ चाहिँ अलिकति यस्तो छ नि, तपाईँसँग खेल्दाखेरि तपाईँलाई सिकाइबस्नु पर्दैन क्या। तपाईँले चाहिँ मजाले यो गर्नु भनेपछि तपाईँले एक्टिङ मजाले गरिहाल्छ नि तपाईँको। त्यो चाहिँ तपाईँको हुन्छ है।
त्यो चाहिँ तपाईँलाई मात्रै लागेको सर।
होइन।
त्यो पनि तपाईँले बहिनी खेल्नु न भनेर मैले खेलेको।
होइन, तपाईँ राम्रो खेल्छ तपाईँ।
अब खेल्नुपर्छ, तर कहिले हो कहिले त्यो चाहिँ पर्छ। आउँछ आउँदैन थाहा छैन।
हजुर, हजुर।
Stay tune.
तपाईँ अब यो एभ्रिडे यो बाटो हिँड्नुहुन्छ होइन?
हजुर।
अब राङ्काको बाटो तपाईँलाई थाहा छ, यस्तो स्थिति छ होइन?
हजुर।
गाडी नयाँ छ होइन? अब गाडाङ गुडुङ हिँड्दाखेरि कस्तो फिल हुन्छ?
नयाँ भन्दा पनि अब अलिकति पुरानो त भयो, 1.5 वर्ष त भयो होइन?
हजुर, हजुर।
गाडी चाहिँ।
हजुर।
अब ट्रेन्सदेखि उकालो जाँदा चाहिँ मजा आउँछ होइन? टाइममा पनि पुग्छ।
हजुर,
तर यो बिचको जुन चाहिँ आधी बम्पी रोड्सहरू, पुरा अब रफ रोडहरू छ, यिनीहरूले गर्दाखेरि चाहिँ टाइममा निस्क्यो भने पनि अब उयो हुन्छ, पुरा टाइम खान्छ।
हजुर सर।
अब यो यस्तो रोडले अब गाडी जोगाएर हिँड्नु पर्यो।
हजुर सर।
हो, त्यही लागि चाहिँ अलिक टाइम लाग्छ। नभए चाहिँ अब दामी रोड हो भने त पुगिहाल्छ नि।
हजुर, हजुर।
टाइम, मतलब उयसमै अलिक 5-10 मिनट त छिट्टै पुगिहाल्छ। फेरि टाटाहरूले जाम लगाउँछ त्यत्तिकै।
हजुर। यो बाटो चाहिँ नि जतिसक्दो छिट्टै कार्पेटिङ भए चाहिँ राम्रो हुने थियो है।
हजुर।
अहिले घडी चाहिँ हामी तल सलङथाङ भन्ने वार्डमा आइपुगिसकेको छौँ। यहाँ मिसको ड्राइभ एकदमै राम्रो छ।
म त घर पुग्दा 4:15, 4:10हरू हुन्छ नि।
घर पुग्दाखेरि?
हजुर। यहाँ आऊ, गान्तोक देखाइदिनु।
अब घरमा गएर तपाईँ के गर्नुहुन्छ?
म घरमा गएर एकदम हात धोएर होइन सर, चेन्जहरू गरेर चाहिँ पहिला चाहिँ मिठो दामी कडक चाय चाहिँ खान्छु खान्छु एभ्री डे।
हजुर, हजुर। आफै बनाएर, आमाले बनाएर?
मेरो मम्मीले बनाइदिनुहुन्छ नि हो। आमाले बनाइदिनुहुन्छ होइन।
हजुर, हजुर।
कोही बेला चाहिँ आफै बनाउँछु, कोही बेला चाहिँ मम्मीले बनाइदिनुहुन्छ।
हजुर, हजुर।
अब आइपुग्नु आँट्यो भनेर बनाइदिनुहुन्छ।
हजुर, हजुर।
अन्त चाहिँ त्यो चिया खाएर चाहिँ यस्तो फ्रेस फिल हुन्छ होइन।
हजुर, हजुर।
हावाहरू गएको जस्तै हुन्छ।
हजुर।
तर त्यो चिया खाइसकेर बसिरह्यो भने चाहिँ निन्द्रा लागेर अब हुन्छ नि, दिनभरि यस्तो बसेकोले गर्दा निन्द्रा लागेर कस्तो हुन्छ होइन।
हजुर, हजुर।
तर यताउति काम गऱ्यो भने चाहिँ ठिकै बेलुकाको अब खानाहरू पकाउने, खाना खाने टाइमहरू हुन्छ हो।
हजुर, हजुर।
यत्तिकै बिच्चा सुत्यो, त्यहाँदेखि अब आफ्नो के के वर्कहरू छ भने गऱ्यो।
हजुर, हजुर।
सुत्यो, त्यहाँदेखि चाहिँ बिहान उठेर त्यही रेगुलर एभ्री डे सेम routine। अब छुट्टी छैन भने, छुट्टी नहुँदा चाहिँ सेम रुटिन।
हजुर, हजुर।
छुट्टी भयो भने चाहिँ म चाहिँ फेरि कता कता यस्तो मम्मीलाई लगेर घुमाउनु जान्छु हो।
हजुर। हजुर, हजुर।
यस्तो डे आउटहरू जान्छु।
यो गाडीको नाम के हो भन्नुभयो? एसयुभी?
3XO।
हजुर।
AX7।
यस्तो हुन्छ, मान्छेको इच्छा हुन्छ नि, कहिल्यै फुलफिल हुँदैन भन्छ नि।
हजुर। हजुर।
अब तपाईँ यो अहिले यो दामी गाडी कुदिरहनु भएको छ होइन?
हजुर, हजुर।
तपाईँलाई अझै अर्को गाडी कुद्न मन लाग्दैछ?
होइन, म यसलाई पुरा माया गर्छु।
ए हो?
मैले यसको नाम राखेको छु।
ए हो?
हजुर।
ए है?
बल्कहेड राखिदिएको छु मैले यसको नाम होइन, यसलाई पुरा बल्कहेड।
के भन्नुभयो?
बल्कहेड राखिदिएको छु मैले यसको नाम। यो मेरो भाइ, दाजु हो।
हजुर।
माया गर्ने यही हो।
हजुर, हजुर।
तपाईँले गाडी यो सिक्नुभयो नि तपाईँले?
हजुर।
अब कहिले सिक्नु भएको तपाईँले?
मैले सिक्नु चाहिँ अब खासमा चाहिँ मेरो पापाले चाहिँ मलाई चाहिँ म स्कुल पढ्दाखेरि क्लास 10 देखि नै अब स्ट्रिङ ब्यालेन्सहरू दिएर फुल दिनुभएको थियो। अब सानो अल्टो गाडीमा, मारुति गाडीमा दिनुभएको थियो होइन।
हजुर, हजुर। हजुर।
त्यसरी अलिअलि सिकेको थिएँ।
हजुर, हजुर।
त्यहाँदेखि चाहिँ त्यत्तिकै त्यत्तिकै सिक्नु छोडेको थिएँ। त्यहाँदेखि चाहिँ यस्तो भयो, मैले चाहिँ अब गाडी सिक्नै पर्ने भयो घरमा, आपा बिमार भएर।
हजुर, हजुर। हजुर, हजुर।
अनि यताउता जाँदा पनि अब, होइन, आफूलाई सजिलो हुन्छ भनेर चाहिँ सिकेँ।
हजुर, हजुर। हजुर, हजुर।
त्यो चाहिँ मैले 2020मा अब फुल्ली उयो गरेँ।
हजुर, हजुर, हजुर।
अन्त चाहिँ
ए।
अब अहिले चाहिँ पर्फेक्टै भएको छु भनौँ न। भन्दा पनि अहिले झन्डै गियर गफ गफ गर्दा गियरमा झन्डै मिस्टेक भयो भन्ने।
तपाईँले नि यो गाडी गान्तोकको बजारमा टक्क कुदाउन सक्नुहुन्छ?
हजुर। हजुर।
कुदाउँछ?
सबै म लालबजार पनि जान्छु, वेस्ट पोइन्ट मल पनि जान्छु।
हजुर, हजुर।
म आरिथाङको उकालो पनि जान्छु।
आम्मा हो।
हो। अनि सबै जग्गा माथि अस्ति नर्थ सिक्किम गइकन आएको, फुदुङ गइकन आएको, अस्ति भर्खर रम्फू पुगेर आएको।
म त बजारमा त अहिलेसम्म त सक्दिनँ लानु कुदाउनु।
ए, हजुर। अब एकखेप आफूलाई पढेर अब सिकेर चाहिँ जानै पर्यो।
हजुर, हजुर। हजुर, हजुर।
त्यही लागि चाहिँ अहिले चाहिँ पर्फेक्ट भएको छु।
र तपाईँलाई धन्यवाद छ, यसरी छोटो समयमा यसरी बातचित गर्नु पर्ने पायौँ होइन।
हजुर।
अनि तपाईँले मलाई यो ठाउँमा ल्याइ पनि दिनुभयो। भाडा चाहिँ पछि मिलाउँ है ल।
भाडा चाहिँ अब सरलाई भाडा माग्नु पर्यो, म कहाँ रोकिदिनु सर?
अलि अगाडि पाण्डे ग्यारेज यहाँ पर हो कि?
यहाँ ग्यारेज छ भनेर मलाई याद थिएन।
अलि अगाडि। उहीँ छ नि, यहाँनिर।
पुलिस बुथको त्यहाँ?
हजुर, यो यसमा, पुलिस बुथ यसमा, हजुर।
ए, यहाँनिर?
ल, Thank you. हवस् त।
हजुर, हुन्छ।
हुन्छ।
Bye bye.